लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई, सब्सक्राइबरहरू सबैजनालाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा भ्लगमा स्वागत जनाउँदै भोलिको योग फलहरूलाई म सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 25 तारिक है, साथै हाम्रो इसाई धर्महरूको अनि क्रिसमस पनि हो है। अनि र अब नेपाली महिनाको चाहिँ तपाईँको पुस 10 गते र अनि तिब्बती महिनाको चाहिँ छे निसुचाङा है, अथवा छे निसुङा पनि भनिन्छ है, 25 गते। अब यस 25 गतेलाई चाहिँ हामीले डाकिनिस डे भनेर पनि भन्ने गर्दछौँ है। अनि खण्डु तिचेन पनि भन्ने गर्दछौँ। अनि दशमी भनेर अब हामीले यो हाम्रो कृष्ण पक्षको दशमी भनेर पनि भन्ने गर्दछौँ है। साथै अब भोलिको योग फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ है। अब यो छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अनि यस योगमा चाहिँ अनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ छुलुङ भन्नाले चाहिँ छु भन्नाले चाहिँ अब तपाईँको जल भयो अनि लुङ भन्नाले चाहिँ वायु भयो है। अब जल र वायुको योग पर्न गएको रहेछ। अब यो योग चाहिँ तपाईँको राम्रो योग छैन रहेछ है, अनि नराम्रो योग परेको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ सर्वप्रथम त अब विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है, मित्रहरू बनाउनु हुँदैन है, अब मित लाउनु भनौँ, मित्रहरू बनाउनु भनौँ हुँदैन है। अनि विदेश यात्राहरू, लामो यात्राहरू गर्न हुँदैन है। अनि भन्नुपर्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू चाहिँ गर्न हुँदैन रहेछ है। र अब यस योगमा चाहिँ शत्रुहरू दबाउने कार्यको निम्ति चाहिँ शुभ मानिँदो रहेछ है। र भन्दै अब अहिले अब तपाईँको धानक भनेर कालो महिना लागि नै रहेछ है। अब यो अस्ति तपाईँको डिसेम्बर महिनाको 2 तारिकदेखि छ है। अनि यो दावा भनेर चाहिँ महिना हो, नाक्पो भनेर चाहिँ नाक भनेर चाहिँ नाक्पो कालो हो, अब कालो महिना हो। अनि यो एक महिना हुँदछ है। अनि अब 6-7 दिन जस्तो छ, सक्न लागेको छ है। र भन्दै अब अर्को चाहिँ तपाईँको नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो, अब नम्गो च्यु हुन्छ, दसवटा नम्गो हुन्छ। अब भोलिको अब नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ है। अब यो नम्गो ङेन परेको बेलामा चाहिँ के चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नम्गो ङेन परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरमा निम्ताउन हुँदैन है। अब खानामा निम्ताउनु भएन। र भन्दै अब भोलि चाहिँ तपाईँको स्याक ङेन भनेर है नराम्रो दिन पनि परेको रहेछ है, दिन राम्रो छैन। अनि फेरि अब अर्को चाहिँ अब हामीले ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने दिन भयो अथवा बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, झिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्गले चाहिँ यो हरेक बुधबारको दिन चाहिँ नयाँ कार्य, शुभ कार्यहरू गर्ने बार हो है। तर अब यो अहिलेको अब 6-7 दिनको भित्रमा चाहिँ नगर्नुहोस् होला, किनभने कालो महिना छ अनि सक्न पनि आँटेको छ है। र भन्दै अब अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग है, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अब यी तीनवटा ल्होले चाहिँ तपाईँको पूजापाठहरू गर्न हुने, धर्मको कार्यहरू, दान पुण्यहरू, स्याप्तनहरू गर्न हुने बार हो है। यो अब सधैँ नै उहाँहरूको बुधबार पर्दछ यो तीनटा ल्होको। तर उहाँहरूले पनि अब अहिले 6-7 दिनभित्रमा चाहिँ तपाईँहरूले यो पूजा विषयमा पनि याङ्कुहरू चाहिँ सहको पूजाहरू चाहिँ प्रायः नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब साँप वर्ग र घोडा वर्गको चाहिँ यी बुधबारको दिन चाहिँ सेसा पर्दो रहेछ है। अब यसलाई मरणबार पनि भन्दछ है। र यो बारमा चाहिँ अब यी दुईटा ल्होले चाहिँ अनि कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू थाल्न हुँदैन है। अनि अब यी ल्हासा, सोक्सा, सेसाहरूलाई राम्रोसँगले चिनेर हजुरहरूले आफ्नो बारहरू राम्रोसँगले चिनेर राख्नुहोस् होला है। अनि यी सधैँ पर्मानेन्ट बसेर जाने गर्दछ है। र हजुरहरूले यो राम्रोसँगले चिनेर अनि हेर्नु भएर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ हजुरहरू दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलिको दिनमा पौनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे ङिसुङ्गा है, अथवा ङिसुसाङा भनौँ अथवा ङिसुङ्गा भनौँ, अनि यो 25 गते डाकिनिस डेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू आइलाग्छ भनेर बताइन्छ है। त्यसै पनि अब स्याक्ङेन छ, अब नराम्रो दिन पनि छ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न अति नै धेरै जरुरी पर्दछ है। र भन्दै अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है, अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ र बेलुका 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। भन्दै अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब अहिलेको यो अब 6-7 दिनको भित्रमा चाहिँ अझै कालो महिना लागि नै रहेको छ है। अन्त त्यसले गर्दाखेरि अब यो कुनै पनि कार्य भन्दैमा अब विवाह सम्बन्धित अनि घरहरू सम्बन्धित अनि नयाँ पसलहरू सम्बन्धित, पूजामा हेऱ्यो भने याङकुक सम्बन्धित अनि यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अनि म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला है। र जतिजनाले पनि हेर्नुहुन्छ, जतिजनाले पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इत्यादिहरू अनि यी मात्र नभए अन्य कुनै पनि कुराको जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर पनि दिने प्रयास गर्नेछु भन्दै जति पनि अहिलेसम्म हजुरहरूले हेर्नु भइरहेछ सबै सबैजनालाई एकदम थुजिछे है। यसरी नै हजुरहरूले हेरिदिनुहोस् होला, हजुरहरूलाई पनि धेरै राम्रो हुनेछ, कतिपय कुराहरूमा धेरै फाइदा हुनेछ है, सपोर्ट हुनेछ भन्दै अनि म आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।